सबै मिलेर भुन्टीलाई फसाइ छाडेका छन् र भूपेन्द्रलाई पनि साँच्चीकै रहेछ भन्ने प्रमाण जस्तो भेटाउने गराएका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले मोबाइलको म्यासेज र कल देखिसकेपछि भूपेन्द्र पनि छाँगाबाट खसे जस्ता भएका छन्। सबै कुराहरू सत्य जस्तो लागिसकेपछि भूपेन्द्र पनि एकदमै अचम्म परेका छन्, यस्तो त हुन सक्दैन भनेर भनेका छन्। तर गुन्डाको र भीमको कुरा सुन्दाखेरि भूपेन्द्रले भने केही न केही गडबड छ जस्तो लागिराखेको छ। सबै कुराहरू सुन्दाखेरि सत्य लागेको थिएन, तर एक्कासी जब गुन्डाको मोबाइलमा अर्थात् भूमिकालाई बलात्कार गर्ने केटाको मोबाइलमा भुन्टीले गरेको फोनको म्यासेज अर्थात् कल सबै रेकर्ड देखिसकेपछि भूपेन्द्रले पनि विश्वास गर्न बाध्य भएका छन् र भुन्टी भने जेल परेका छन्। हो दर्शकबिन, के साँच्चीकै नै मोबाइलको म्यासेज देखिसकेपछि भूपेन्द्रले त्यो गुन्डाको कुरा विश्वास गर्लान् त, अर्थात् त्यो म्यासेजको विश्वास गर्लान् त? यो कुरो चाहिँ पक्कै पनि भूपेन्द्रले विश्वास गर्ने छैनन् र भुन्टीलाई पक्कै पनि भुन्टीमाथि विश्वास गर्नेछन्। गाउँले र गुन्डा मिलेर जसरी हुन्छ भुन्टीलाई दुःख दिने र भुन्टीलाई जेल पठाउने सोच बनाएका छन्। तर भीमले भने केही कुरो थाहा पाएका छैनन्। सत्य कुरो जब भीमले थाहा पाउँछन् तब भुन्टीमाथि विश्वास गर्नेछन् भीमले भने। हो दर्शकबिन, जब मोबाइलको म्यासेज देखिसकेपछि भुन्टीलाई जसरी हुन्छ जेल कोच्नुपर्छ भनेर भीमले पनि भनेका छन्। हो दर्शकबिन, सत्य कुरा के हो भन्ने कुरो पक्कै पनि भूपेन्द्रले बाहिर ल्याउनेछन् र मोबाइलको म्यासेज त पक्कै पनि देखिसकेपछि भूपेन्द्रले पक्कै विश्वास गर्ने छैनन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।